नबिझाउने काजल बन्न चाहन्थे तिम्रो है, आँखामा नबिझाउने काजल बन्न चाहन्थे तिम्रो, तर के गर्नु तिमी त फुललाई ढाकेर बिझाउने काँडा बनिदिएछौ। आँखामा नबिझाउने काजल बन्न मन थियो मलाई तिम्रो, तर तिमी त फुललाई ढाकेर बिझाउने काँडा बनेछौ। अहिले भन्नुहुन्छ प्रत्यक्ष जानकारी हनुमानजी भन्नुभएको छ। हाम्रो रहिस आउनुभएको छ। रहिस के छ सानो मान्छे, खानासाना भयो भन्नुभएको छ है। हामी चाहिँ एकदमै खानासाना खाएर टक्क चट्ट लाएर बसेको होइन लाइभमा। अनि तपाईँ सन्चै आरामै हुनुहुन्छ हाम्रो रहिस सरज्यू, म्याडमज्यू भन्न चाहन्छु। हजुर कहाँ देखा हुनुहुन्छ नि भनेर, देखे हुनुहुन्छ नि भनेर भन्नुभएको छ विपिन राजकोटले। म चाहिँ गोर्खादेखि हो साथी, गोर्खाबाट लाइभ कुराकानी सञ्चालन गरिरहेको छु। कृपया लाइभलाई लाइक गर्न नभुल्नुहोला भन्न चाहन्छु। र हामीसँग 24जना श्रोता साथीले हेरिराख्नु भएको छ, सुनिराख्नु भएको छ, 26जना साथीले माया गरिसक्नु भएको छ। हामीसँग 42 मिनट भइसकेको छ लाइभ कुराकानी बसेको भन्न चाहन्छु। कोही नयाँ पुरानो साथीहरू हुनुहुन्छ भने आउनुहोस्, हाम्रो लाइभ कुराकानीमा आउन सक्नुहुनेछ र मिठो मिठो कमेन्ट सुन्न सक्नुहुनेछ। आँखाको काजल नबिझाउने तिम्रो आँखाको काजल बन्न चाहन्थे, तर तिमी त फुललाई घेरेर बस्ने काँडा बनेछौ। आकाशको जुन सरह शीतल मान।